यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो?
छलफल भइसकेको भन्ने कुरा छैन, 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 छैन।
छैन, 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 हामीलाई केही जानकारी छैन।
एकलौटी भएको छ।
यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ। मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो?
यो भिडियो हेरेपछि शिक्षा क्षेत्रमा भइरहेको व्यथिति त प्रष्ट भइसक्यो होला। शिक्षा क्षेत्रमा रहेको राजनीतिको जालोलाई पनि भिडियोले उजागर गरेको छ। नेपालमा शिक्षा क्षेत्रमा किन सुधार भएन भन्ने प्रश्नको जवाब पनि हो यो भिडियो। राजनीतिक हस्तक्षेपलाई प्रतिबिम्बित गरेको छ। राजनीतिक विचारधारात्मक दबावको राग देखाएको यो भिडियो हो त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनको। बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनलाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिभुवन विश्वविद्यालयका कर्मचारी, पदाधिकारी र विद्यार्थी नेताहरूले हप्काएका छन्। नीति अधिवेशनमा चर्का चर्की नै भयो। त्रिवीका कर्मचारी र पदाधिकारीहरू त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीप्रति आक्रामक बनेका थिए। राजनीतिक हस्तक्षेपले त्रिभुवन विश्वविद्यालयलाई जटिल समस्यामा धकेलेको भन्दै उनीहरूले ओलीप्रति चरम असन्तुष्टि व्यक्त गरे। उनीहरूले विश्वविद्यालयलाई जटिलतामा धकेल्ने काम भएको भन्दै आक्रोश पोखे। एकलौटी ढंगले विश्वविद्यालय चलाउने र विधि विधान नियम कानूनको धज्जी उडाएर शिक्षा क्षेत्रलाई धराशायी बनाउने भन्दै ओलीप्रति आक्रोश व्यक्त गरे। यता ओलीले भने त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको दावी गरेका छन्। उनले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने भन्दै आफूले कुनै हस्तक्षेप नगरेको जवाब दिए। उनले साना कुरामा नअल्झिकन विश्वविद्यालयलाई मजबुत बनाउनु पर्ने धारणा पनि राखे। ओलीले विश्वविद्यालय अप्ठ्यारोमा नपरोस् भन्ने कुरामा ध्यान दिने बताएका थिए। विद्यार्थी नेताहरू, त्रिवीका कर्मचारी र पदाधिकारीको आक्रोशपछि ओलीले भने, म सधैँ देखिरहेको छु, कुलपतिले हस्तक्षेप गर्यो, मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भने प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन?
मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन?
वर्षा बाढी गयो भने प्रधानमन्त्री नै यस्तै छ, बाढी किन जाँदैन?
बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन?
कहीँ मान्छे हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तै छ, हार्ट एट्याक किन हुँदैन?
काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन?
जेसुकै भए पनि प्रधानमन्त्रीलाई गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन्, तर मेरो कुनै हस्तक्षेप होइन।
यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नै ठाउँमा।
हामी सबैले साना कुरामा नअल्झेर विश्वविद्यालयलाई मजबुत बनाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयभित्र समस्याका चाङहरू रहेका छन्। पदाधिकारी र कर्मचारीका आआफ्नै समस्या छन्। विद्यार्थी नेता र विद्यार्थीहरूका आआफ्नै किसिमका छुट्टै समस्या छन्। विधि विधान र नीतिको सधैँ अभाव झेलिरहेको छ त्रिवीले। समस्या समाधान र सुधारको लागि आवाज उठ्न थालेको अहिले मात्र होइन, विगतदेखि नै हो। तर समाधान हुने छाँटकाँट भने अझै पनि देखिँदैन। समस्याको मुख्य जड नै राजनीतिक हस्तक्षेप हो भनिँदै आएको छ। शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप र विचारात्मक दबावले शैक्षिक स्तर र विद्यार्थीको भविष्यलाई असर पार्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र ठूलो शैक्षिक संस्था हो, जसले उच्च शिक्षा र अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि दिँदै आएको छ। र विश्वविद्यालयको शैक्षिक प्रणालीमा राजनैतिक हस्तक्षेपको प्रभाव विगतदेखि नै छ, जसले शैक्षिक कार्यप्रणाली र प्रशासनमा गहिरो असर पुर्याइरहेको छ। राजनैतिक हस्तक्षेपको प्रभावले शैक्षिक प्रणालीमा अस्थिरता निम्त्याउँदै आएको छ। शिक्षा क्षेत्र मुक्त मनले चल्न पाउनुपर्छ, तर मुक्त मनले चल्दा नियम कानून र प्रक्रियाभित्र चल्नुपर्छ, जसको त्रिभुवन विश्वविद्यालयभित्र सधैँ अभाव खड्किरहन्छ।
किन हात उठाउनु भयो?
कुलपतिज्यूसँग विनम्र अनुरोध, अहिले हजुरले भने चाहिँ प्रिसिनेट राख्ने, इन्फर्मल जुन छलफल गर्ने भन्नुभयो, त्यसमा हामी पूर्ण रूपमा सहमत छौँ। तर कुलपतिज्यूले एकचोटि चाहिँ उपकुलपतिज्यूलाई अब निर्देशन दिने हो या के गर्ने हो गरिदिनु पर्यो, किनभने हामी पटक पटक उहाँसँग चाहिँ भेट्न समय माग्दाखेरि होइन, त्यही त कहिले पनि समय नदिने, आधा समय त उहाँ घरमै हुनुहुन्छ, हामीले समय नपाएका कारणले त्यो इन्फर्मल टक्सहरू पनि गर्न पाएका छैनौँ।
ल ल, अब यसलाई टुङ्ग्याउनु, बुझियो बुझियो।
त्यो कारणले गर्दा
अब आधा समय त सबै मान्छे घरै हुन्छ त।
न होइन, अफिस टाइमको आधा समय कुलपतिज्यू, अफिस टाइमको आधा समय त त्यसै कारणले गर्दाखेरि तपाईँले एकचोटि हजुरले चाहिँ निर्देशन दिएर हामीलाई समय चाहिँ उपलब्ध गराइदिनु भने आभारी हुने थिएँ।
ए ठिक छ। आगामी पुस 7 गते इन्फर्मल एकदम बुँदागत लम्बेतान विषय यता पनि छरिएर उता पनि छरिएर होइन, आफ्ना विषयमा केन्द्रित भएर लम्बेतान नगरेर छलफल गर्नका लागि मैले 7 गतेलाई तोक्छु। अब सबै साथीहरूको समय मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा हो, मेरो पनि मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर मिलाउनु पर्छ। अनि कुलपतिले उपकुलपतिलाई राम्ररी काम गर्नुहोस्, निष्पक्ष भएर काम गर्नुहोस् भन्दैन। हाम्रो लगानी के भयो, हाम्रा बालबालिकाको भविष्य के भयो, त्यस कारण धेरै सिरियस स्थिति छ सबै ठाउँमा। त्यहाँ त्यस्तो छ भने त्यो त एउटा नमुना हो। कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? बुझ्यो?
आधा समय त उहाँ घरमै हुनुहुन्छ, हामीले समय नपाएका कारणले त्यो इन्फर्मल टक्सहरू पनि गर्न पाएका छैनौँ। त्यो कारणले गर्दा
अब आधा समय त सबै मान्छे घरै हुन्छ त भन्नुभयो।
न होइन, अफिस टाइमको आधा समय कुलपतिज्यू, अफिस टाइमको आधा समय।
ए।